What's up people? It's your boy Pray Tamang right now with a new vlog. And yes, namaste Fabulo Khamrimo Sewara Tashi Delek and Assalamu alaikum to Jojo Lapa pani.
जोजोलापा। जोजोलापा।
Assalamu alaikum to everyone watching my vlog. So अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ म चाहिँ कन्याम आइसकिसकेँ। अन्त माइक किन नचलाएको भन्दाखेरि सराउन्डिङ भोइसेसहरू पनि आओस् भनेर।
भन्दै थियो कि
अन्त आज चाहिँ म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ मुस्ताङ चाहिँ आजदेखि चाहिँ स्टार्ट हो। मेरो अङ्कलको, आगुको अनि आन्टीको चाहिँ हाम्रो चाहिँ सबैजनाको स्टार्ट हुँदैछ। अङ्कल कतिको एक्साइटेड हुनुहुन्छ अब?
पुरै नि हो अन्त। कहिले कहिले फाडिदिने नि पुरै।
डर लाग्यो फाँड्दिने हो। पोखरा, मुस्ताङ, त्यहाँदेखि त्यो के मुक्तिनाथ सब नामी आमा आगु
मुस्ताङ डल्लै मुक्तिनाथ सब पोखरामा बन्जी जम्पिङ।
भेट्यो त यो एकदम
बिजी हुनुहुन्छ आगु फोनमा, इन्टरनेट नेटवर्क भेटाएकोले गर्दा। यता आन्टी पनि बसिरहनु भएको छ।
हजुर
एक्साइटेड आन्टी फुल सबैजना।
म तपाईँलाई
लु आज चाहिँ तपाईँहरूको लागि स्टार्ट चाहिँ मैले कन्यामबाट गरेको। अन्त अब चाहिँ तपाईँहरूलाई फेरि ब्याकबाट कन्यामसम्म ल्याउँछु। अनि त्यहाँदेखि चाहिँ फेरि हामी we have to go towards हामी कता will be going towards अब
Back to home, back to home. त्यही त सक्यो। मुस्ताङ ए शान्तिनगर, झापा, झापा।
शान्तिनगर। सो शान्तिनगरसम्म जाने हो आज। झापा ए ओके, इलाम जिल्लामा चाहिँ सबै अङ्कलै आज यो जग्गाको चाहिँ रङरुङ, त्यही भएर म अङ्कललाई नै सोध्दै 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 जानेछु।
यो चाहिँ अहिले इलाम जिल्लामा छौँ हामी।
मेरो लागि त यो फर्स्ट टाइम हो, यो जग्गा नै फर्स्ट टाइम हो, कन्यामै फर्स्ट टाइम हो। दामी जग्गा रहेछ, तर मान्छे चाहिँ यस्तो बेसी रहेछ। आम्मा देख्न सक्नुहुन्छ। लु लु हे लभ डाँडा पनि छ अरे यहाँ फेरि हो अङ्कल।
लब डाँडा चाहिँ ऊ त्यहाँ, लब डाँडा,
यहाँ लभ डाँडामा चाहिँ अङ्कलले भन्नुभएको चाहिँ मायालुहरू पुरा हुन्छ अरे।
लब डाँडा ऊ ठाडो बाटो लब डाँडा।
यो यहाँनिर छ लभ डाँडा चाहिँ। सो त्यहाँ त्यो डाँडामा चाहिँ लभर्सहरू है, लभर्सहरू पुरा हुन्छ अरे।
त्यहाँ चाहिँ लभर्सहरू मात्रै हो, यहाँ चाहिँ बुढाबुढीहरू पनि हो।
यता चाहिँ बुढाबुढी लभर्स, हामी सिङ्गलहरू।
फोटो खिच, फोटो खिच। मेरो उयो के अरे
के अरे मेरो स्पोन्सर, मेरो स्पोन्सर,
मेरो क्यामेराम्यान फोटो खिच,
मेरो चाहिँ ड्राइभर, मेरो चाहिँ ड्राइभर,
मेरो स्पोन्सरहरू है, ड्राइभर। आम्मो
यता मेरो ड्राइभर हो।
फोटो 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 खिच।
अघि कोदोको दुई लगाइदिइहालेँ। नेपालमा त मापासेले मार्छ होला गाडी कुदायो भने।
ल ल
लु एउटा फोटो सबैजनाको।
छिटो
अलराइट एभ्रिवान, सो अब फेरि भेटौँ होला परबाट आएर।
13,000को सामानमा मैले कति 5,000को किनेको।
भात चाहिँ यस्तो खान्छु कि यस्तो चुली फेरि त्यति नै
लु है अब चाहिँ
म त होइन मोमोहरू साह्रै खाँदिनँ कि, मिठो रहेछ नि त।
सक्छु।
मिठो रहेछ है।
एक डबल चाहिँ सक्यो, तर
एक डबल सक्यो, बेसी खाँदिनँ अब, एक डबल चाहिँ खान्छु ल।
हजुर
अझ एक डबल। लु अहिले चाहिँ हामी बसिरहेको छ एकछिन खाँदै।
त्यो पनि अब गएर फेरि,
लेप्चा जगतमा, लेप्चा जगत
फर्स्ट लेप्चा जगत। हजुर
त्यो पनि अब गएर पर फेरि मासु र भात खानुपर्छ भनेर पो दुई डबल मात्रै खाएको ल।
ए भित्रमा प्रतापसँग।
अब मोमो खाएर चाहिँ निस्किनुपर्छ यहाँबाट।
होइन म बेसी खाँदिनँ,
आज जाने जग्गाहरू चाहिँ कुन चाहिँ कुन चाहिँ हो अङ्कल?
आज हामी पशुपतिबाट फिक्कल, फिक्कलबाट शान्तिनगर गएर बसिन्छ ठुटेबर। भोलि चाहिँ त्यहाँबाट हिँडिन्छ, हेटौँडा बसिन्छ, मदन भण्डारी राजमार्गबाट जानुपर्छ। पर्सि चाहिँ पोखरा पुगिन्छ, निकर्सी चाहिँ जोमसोम बसिन्छ, अनि मात्रै मुक्तिनाथ पुगिन्छ।
त्यहाँदेखि चाहिँ आमा हाम्रो आज चाहिँ लु
अहिले त स्टार्टिङ मात्रै हो नि जर्नी।
हजुर आज चाहिँ यता अहिले तर मैले भनिसकेको छु यो कुरा त भन्छु नि त म इन्ट्रोमै। लु अब चाहिँ लु खाइदिउँ होला। खुवाइ खालि हेर्नुहोस् है यहाँ। अब नेपालमा चाहिँ झोल मोमो खालि पाउँछ नि फेरि है।
झोलमोमो खानु हजुर, अनि पनि पाउँछ कि।
मोमो भन्दाखेरि झोल मोमै दिन्छ।
फिकल गएर मासु भात खानुको लागि चाहिँ दुई डबल मात्रै खाएको।
सक्दिनँ होला अब त।
साह्रै छ। लु लु है दामी थियो मोमो। हुन्छ
फर्किँदा निक्लिन्छु नि।
जग्गा पनि लेप्चा जगत, दार्जिलिङको फेमस जग्गै हो यो पनि।
म त अन्त त्यो जिन्दगी खाएको छैन नि भरे यदि यता छोडेर ट्यापे भयो भने, यता छोडेर ट्यापे भयो भने रोटी।
अलिकति अगाडि पुबुङ फाटक रहेछ, पुबुङ लक्ष्मी फुड कर्नर। अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किने। घाम पनि दामी लागिरहेको छ, पानी पर्दै थियो हो, फेरि घाम लागिरहेको छ यार। दामी दामी आजको दिन। Let's go. सिमाना आइपुग्यो।
हामी यो डाँडा डाँडा झरेको नि।
अहिले चाहिँ हामी चाहिँ के हेर्दैछ भने नेपाल हेर्दैछ।
उता नेपाल
यो पल्लोपट्टि चाहिँ नेपाल हो नि, नालीदेखि उता, नालीदेखि उता चाहिँ नेपाल हो। अब यता चाहिँ हामी चाहिँ इन्डियामै छौँ अहिले। यस्तो छ नि त आमा, आजको दिन यस्तो दामी भइरहेको छ, बादल पनि क्या मजाले लागिरहेको छ। आज हामी चारजनालाई चाहिँ मजा आउने भयो दिनले गर्दाखेरि चाहिँ। पानी पनि नपरेको, घाम पनि, तर जामले चाहिँ पग्ला बनाइसकिसक्यो।
जामले
नेपाल बोर्डर 0 किलोमिटर लेखिरहेको छ यहाँ। अब एकछिनबाट चाहिँ हामी नेपाल नै छिर्नेछ।
टिटी टिटी पाएर हिँड्ने के भयो? माथि टाँसी भ्यू पोइन्ट काटेपछि त गोजीमा हाल्नुपर्ने।
ए
टाँसी भ्यू पोइन्टमा चाहिँ आउँथ्यो, अन्त मोबाइल चलाउनु मनपर्ने हो। हप्ता दिन भएपछि जाउँ तारा मोबाइल चलाउनु भन्दा टाँसी भ्यू पोइन्ट गयो, थोक्रा ग्याथोक खायो हो, दिनभरि मोबाइल चलायो, फर्क्यो बेलुका।
चलाउनु पनि के त चलाउनु त्यति बेला त।
के न फेरि त्यो पनि ट्याक ट्याके मोबाइल हो,
ए के
ट्याक मोबाइल पनि
ट्याक ट्याके नि।
अहिले त सब इन्टरनेट।
चलाउनु पनि के गर्नु हो, त्यहाँ आउँथ्यो कि अन्त घरमा ल्यान्डलाइनमा फोन गर्थ्यो, हेलो के गर्दैछ ल्यान्डलाइनमा फोन गर्यो सक्यो,
उल्टा उतै
ए तपाईँलाई कल गर्नु?
उल्टा।
त्यति हो। हामी पुग्यो, यस्तो खायो उस्तो खायो, अब फर्केको ल भन्यो, सक्यो।
अङ्कलले आन्टीलाई कल गर्नु रहेछ।
अब उनीहरूलाई मजा आयो त्यति बात मार्नु पाउँदा। ल्यान्डलाइनमा फोन गर्यो त्यति हो।
ट्रेसर भन्ने किनेको थियो नि, यति लामो एरियल भएको कि 7,000मा, 7,500मा किनेको।
आजकल छैन है ल्यान्डलाइनहरू है, मनपर्छ मलाई तर त्यो ल्यान्डलाइन फोन राख्नु घरमा के हो।
के हो मोबाइल चाहिँ अमेरिकातिर चाहिँ थियो नि पहिले होइन। अन्त गाडीमा हुन्छ पिक्चर हेर्थ्यो नि, इङ्ग्लिस पिक्चर, अन्त मोबाइल चलाउँथ्यो होइन। हेर्न त्यो स्टाइल पारेको तार सार पनि छैन त, कसरी बोलेको भन्थ्यो हामी पिक्चर। मोबाइल रहेछ नि भएर चाहिँ।
लु है, अहिले चाहिँ हामी आइपुग्यो है नेपाल छिर्ने जग्गा।
ल अब उता जानुपर्ने।
लु अब चाहिँ welcome to Nepal.
अझै दिनुहोस् ल, अझै छ ल।
अहिले चाहिँ एक्सचेन्ज हुँदैछ,
मनी
मनी एक्सचेन्ज प्रोग्राम चलिङ।
यो त गरिराख्नु होला सबै।
खास चाहिँ अङ्कल चाहिँ पर चाहिँ के भन्छ त्यो भान्सा है, भान्सा काट्न जानु भएको छ। त्यही भएकोले गर्दाखेरि यता हामी चाहिँ, हामीभन्दा म र आगो चाहिँ एक्सचेन्ज गरिहालेको पैसा।
1 2 3 4 5
समाउनु पैसा
60,000 पैसा गोजीमा छ, पैसा जस्तै लाग्दैन त।
नेपालको जस्तो लाग्दैन।
ए
लु अब चाहिँ welcome to Nepal.
बाघी खिच्नुपर्छ नि अब।
खिच्यौ?
मैले त स्ट्याटस लगाएको नेटै नचलेर।
ए अब कहाँ तपाईँको स्टेटस?
मान्छेले नि जाम लाउँछ।
अब तपाईँको स्टेटस चाहिँ अब घर फर्किँदाखेरि हुन्छ होला।
उयो पर उयो छ नि त, मैले सिम बहिनीले ल्याइदिइरहेको छ इन्टरनेट भक्कु हालेर।
के ए तपाईँको पनि छ?
यसको रेडी छ।
तपाईँको पनि छ सिम?
छ नि।
ए म खालि चाहिँ सिम नहुने।
उही त्यो राङ्गीले अहिले गिदी खान्छ सिम निकालिदिनु भनेको कि।
सिमलेस। हजुर। लु आङी के भन्दैछ यता यी सुनिराख्नु यहाँ भ्लगबाटै।
अरे राङ्गीले गिदी खान्छ सिम निकालिदिनु भनेको हो, डाटा मात्रै लाउँछु भनेको पनि होइन अरे, इन्टरनेटै ए अर्को कल ब्यालेन्स पनि लाउनै पर्ने अरे।
हजुर। ए
गाडी छ
गाडी
लु
के गरेको यो?
स्कुटी उयो निकाल्दैछ
भान्सार काट्नुमा छ हामी अहिले चाहिँ। यता तल यति काटेर चाहिँ निस्किदिने हो। सो हेर्दै गर्नुहोस्, मजा आउनेछ आज। आजदेखि start Mustang. Thank you. See you guys after some time.
सुविधा भनेको चाहिँ टक्क आयो फेरि फर्किहाल्यो
सुविधा भनेको चाहिँ, सुविधा चाहिँ उही बजारसम्म मात्रै
ए
उता लाग्यो।
हामीले काट्ने भान्सार चाहिँ के हो?
हामी त भन्सारै हो,
भन्छ भनेर। अब गएर
हामी चाहिँ भान्सारै हो
भन्सारै।
यता बस्नु गाडी राख्नु पायो इन्डियामै, ए नेपालमै।
नेपालमै। ए
अब तल उयो काट्नुपर्छ
हामीलाई एक दिनको कति पर्छ?
उताको
यताको
7.5, 7.5 यताको त कुनै 800, 800 पुरानो 700 कुनै कति छ
यताको त कुन होइन कति लिन्छ, 800 कति,
700हरू।
उताको 400 गर्छ इन्डियाको
दिनको
ए इन्डियाको 400।
420। ए कोठाइ बन्धु नोट
420 कि कति गर्छ।
अहिले चाहिँ हामी पशुपतिमा हल्का सपिङ गराइ हुँदैछ। यता आन्टी र अङ्कलले लगिदिनु हुँदैछ यहाँ दोकानमा।
आइसी 17 भनेपछि कति हो नेपाली देऊ न अन्त।
यहाँ हेर्नु है, नेपाल त हिसाबै गर्नुपर्छ हामीलाई, किन हामी त आइसिने
ल यति किनेर चाहिँ लाग्दिने हो यहाँबाट पनि। मजाको जग्गा गएर स्टार्ट गरेको थिएँ, देख्नुभयो होला है। त्यो जग्गा त म गएको पनि थिइनँ। अन्त त्यो अब त्यो जग्गा कस्तो देख्छ अब तपाईँले देखि पनि सक्नुभयो, मैले देखेको छुइनँ अब। Let's go.
चिसो लाग्यो यस्तो।
अहिले चाहिँ आगो गइरहनु छ यातायात काट्नु अरे, त्यो चाहिँ रोड पर्मिट अरे हो।
पानी खाऊ न अन्त। उयो
अन्त भान्सार चाहिँ 600 पर डे रहेछ है अङ्कल?
600 नेपाली।
हजुर, नेपाली 600 पर डे। के के काट्नु, म त यो भान्सारहरू पनि फर्स्ट टाइम काटेको।
गाडी लिएर आएपछि त हो दिक्क ट्याक्सहरू तिर्दै
हजुर यादै छैन मलाई त भान्सा। अरू बेला त हिँड्दै आउँथ्यो नि त त्यहाँबाट बाइक।
बाइकको त कति पो हो, बाइकको पनि तिर्नुपर्छ नि।
हजुर
बाइकको आइसी 150 होला दिनको बाइकको।
बाइकको म त यहाँसम्म चाहिँ आएको थिइनँ। अब यहाँदेखि चाहिँ सबै मेरो लागि नयाँ जग्गा हो, एक एकवटा जग्गै नयाँ हुन्छ, मजा आउँछ। अहिले चाहिँ मजाको बाटो रहेछ फर्स्टमा चाहिँ, स्टार्टिङमा चाहिँ घरहरू मजा मजाको रहेछ कति ब्याकपट्टितिर त। यो त तथागत उयो जस्तो रहेछ है साँच्चीकै।
राख्नै नगरेर त त्यो खोलेको छैन नि अनुहार।
बुद्ध पार्क जस्तो रहेछ नि हौ यहाँ त।
राप्ने गरेको छैन, खोलेको छैन।
राप्ने भनेको चाहिँ पूजा है। ए दामी रहेछ नि।
लामा बढाएर मात्रै खोल्यो।
जोख्याउनु पऱ्यो।
हजुर दामी रहेछ।
त्यो पनि
ऊ सेम बुद्ध पार्कै लाग्यो नि म रावङला। यहाँ चाहिँ अब के भन्नुभयो तपाईँले, छोक्ने के के भयो?
राप्ने।
ए राप्ने, राप्ने गरेको छैन अरे।
अब तामाङ भएर तेरो राप्ने बुझ्दैन।
तामाङ।
अहिले चाहिँ हामी फिक्कल है अङ्कल पुग्नु आँट्यो फिक्कल।
फिक्कल पुग्नु आँट्यो। हजुर
यसरी अङ्कलले चिनाउँदै चिनाउँदै लानुहुँदैछ अब मलाई चाहिँ।
हजुर
आगुलाई पनि याद रहेछ, आन्टीलाई पनि याद छ, मै खालि हो यहाँ टुरिस्ट।
हजुर। यो बाटो त 1000 पल्टभन्दा बेसी हिँड्यो होला म।
म चाहिँ आयो, म पनि 5-6 पल्ट त भयो।
अङ्कलले के भन्छ त्यो
मङ्गन जाँदा पनि यही बाटो हिँड्थेँ,
हल्ट गर्ने जग्गा पनि देखाउनु भयो नि अङ्कलले। अङ्कल अङ्कलको बियर खाने जग्गाहरू जहिले रोकेर।
बियर खाने जग्गा।
आम्बो दामी देख्दो रहेछ नि त यहाँ चाहिँ टी गार्डनहरू।
हजुर फिक्कल ऊ त्यहाँ हो, कन्याम चाहिँ पर।
ए हामी बाटोमै पर्छ है कन्याम पनि।
बाटोमै।
ए ल यो चाहिँ तपाईँको मिरिक टाइपको रहेछ हौ टी गार्डन चाहिँ एकदम।
हजुर कन्याममा चाहिँ लप डाँडा पनि छ नि,
ए हजुर
टाढो केटीहरू कम्ती हुँदैन।
नामै त लभ डाँडा।
ऊ फिक्कल,
उयो बसेको जग्गा छ नि बजार,
फिक्कल हो त्यो मुनि
हजुर
यही हो फिकल।
बरबोटे।
ए उयो हो
हजुर फिक्कल चाहिँ त्यो
फिक्कल पनि देख्न थाल्यो अब चाहिँ।
बरबोटेमा एकछिन।
लु है अहिले चाहिँ आइपुग्यो कहाँ चाहिँ हो यो चाहिँ।
के हो भन्दैछ, के हो त्यो भन्यो होला कि।
अहिले चाहिँ अलिकति बजार आइपुग्यो हामी। यो चाहिँ फिक्कल बजार। लु है अहिले चाहिँ हामी फिक्कल आइपुगिसकिसक्यो बल्ल। एक्साइटेड टाकु?
Over excited.
के के खाने अरे पोखरा मुस्ताङहरू चाहिँ।
हेलो, कहाँ छ बहिनी?
लु
भोलि होइन,
अहिले चाहिँ फिक्कल चाहिँ यस्तो देख्दो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब फर्स्ट टाइम आउने मान्छेहरू त मै हो यहाँबाट त। आजको दिन हेर्न सक्नुहुन्छ। अम्मा यो त अनएक्सपेक्टेड थियो नि यार, हिजो बेलुका भएको कुरा आज त आइ पनि सकिसकिसक्यो हो, साह्रै अनएक्सपेक्टेड। त्यो पनि मुस्ताङ अनएक्सपेक्टेड। आमामा लु मजा आउँछ आज। अहिले त बहिनीले डेलिभरी पनि दिइसकिसक्यो सिमको। खोइ सिम, खोइ सिम आगोलाई
Where is my SIM?
खुसी भएको हेर सिममा। यता यता भ्लगमा आयो भन न, अरू बेला त भन्छ त फेरि टक्क अस्ति त हेलो भन्थ्यो। अँ खै आगोलाई सिम दिए पायो आगो? नयाँ नयाँ सिम हो। मलाई आन्टी खाले हो सिम नहुने चाहिँ। अब चाहिँ हाम्रो हजुर
कस्तो लोभ लाग्यो नि त्यो, कस्तो लोभ लाग्यो नि खसीको।
गएको?
अङ्कललाई चाहिँ खसी खानु मलाई। लु बाई बाई।
ल म अपडेट गर्छु। मलाई के चाहियो भने म मान्छे डाटा चाहिँ हाल्दिनँ।
डाटा चाहिँ हाल्दिनँ अरे अब यो डाटाको लागि।
ल
ल कसरी हाल्छ डाटा यसमा? मेरो कति रुपियाँ लाग्छ
हजुर
महिनाको? कति लाग्छ? 15 दिनको
त्यो त हुँदैन हौ, जिबी जिबी हुन्छ कि।
के हो के हो?
अब हामीले त उताकोतिरको युज गराइलियो भने त एकै दिनमा सक्छ नि यहाँको त। त्यो हामीले त अनलिमिटेड युज गरायो होइन, त्यो भएर।
ल अहिले हामी दुईजना चाहिँ के खाँदैछ?
ल नानी ल बाई, ल thank you so much.
हामी दुईजनाको चाहिँ यो के अरे
त्यो मटन भन्छ यसलाई।
मटन।
मटन
यहाँ पनि दुईपल्ट त भयो त भात खाएको।
अङ्कललाई चाहिँ अङ्कल चाहिँ डक्टरले गर्दाखेरि खालि अरे भेज
मासु भात खाने मान्छे कहिले भेज राइस पो म त। युरिक एसिड बढेर
लोभ लागेर खाने चाहिँ। अब हामी चाहिँ खानुपर्छ यो।
तिमीले हो। खाउँ न तितो। तिमीले
फर्स्ट हो नेपालको मेरो चाहिँ खाना। यो चाहिँ चिन्डे, म चाहिँ चिन्डे छुइनँ तर पनि यो चाहिँ चिन्डे अरे।
होइन कुखुरा खाइन्, यो त हुन्छ नि। भयो दिनु भयो। उयो हड्डी करङ भएको ल्याउ ल, हड्डी भएको। मेरो त ग्लास यहाँ थियो नि बहिनी। तपाईँ खाने हो?
घिउ पायो त मलाई, घिउ पायो त टेस्ट कहाँ मिठो लाग्छ नि त घिउ।
कुन चाहिँ
यहाँ घिउ जस्तो लाग्यो कुनै के।
यो हो र?
हजुर होइन, यहाँ टेस्ट छ घिउकै।
खानु न के? ड्युटी सक्यो?
दालमा घिउ हालेको छ के हो?
खसी अरू केही खानु, कुखुरा र माछा मात्रै। त्यो खान्छ तिमी? बेसी हुन्छ, बेसी हुन्छ। त्यो खाइसक्दैनौ तिमी।
दुई डबलले पनि अझै हुन्छ नि अर्कोले।
निन्द्राको दबाई दिएको छ कि निन्द्रा लाग्दैन भन्ने हो। अन्त भरे यस्तो छोडेर चाहिँ भरे ट्यापे भयो भने फेरि ड्रग एडिक्ट भयो भने मैले निकालेको त लोकलै हाल्नुपर्छ नि त्यो त।
लु यो चाहिँ एकैजनाको पैसा है अब। कस्तो धनी होला यो मान्छेहरू। 70,000 जस्तो छ अरे यहाँ अन्त एकैजना मान्छेको।
पसिना
अन्त मेरो स्पोन्सरको पैसा हेर्नु है, भ्लगमा हेर्दै गर्नु। ए आम्मा, 70,000 जस्तो छ अन्त स्पोन्सरको।
कहाँ छ? मैले तिमीलाई
अहिले चाहिँ खाना खाएर मजाले
माथि हालेको छु। अन्त
फोन रिचार्जहरू हुँदैछ। आगु र अङ्कलकोमा चाहिँ सिम छ, म र आन्टीकोमा चाहिँ हामी चाहिँ दुईजना चाहिँ सिमलेस नेटवर्कलेस। तपाईँहरू पनि आउनुहुन्छ अब युट्युबमा। यता चाहिँ छुर्पी दोकान रहेछ नि त मेन चाहिँ,
यो चाहिँ अङ्कलको बहिनी ज्वाइँको घर भन्नु नि, मेरो बहिनी ज्वाइँको घर, होटल दोकान।
यस्तो रहेछ। हजुर अङ्कलको चाहिँ बहिनी ज्वाइँको घर, होटेल दोकान।
नरम खालको देऊ न मलाई।
अहिले भर्खर यता अङ्कलकै बहिनी ज्वाइँकै होटेलमा खाएको भर्खर नै।
यही हो,
यतातिर होटेल रहेछ है यहाँ, त्यहाँदेखि यहाँ रेस्टुरेन्ट रहेछ, यता होटेल
एउटा यहाँ भाउजू ए नानाहरूकै यो मुनिको रुम हो, यो दोकान पनि हो।
यो पनि रहेछ है, सबै रहेछ है यहाँदेखि यहाँसम्म।
मुनि खानाहरू यहाँ खप्यो।
ए
यता खिच्नु नि छुर्पी
यस्तो रहेछ। Thank you. हुन्छ यत्रो बेसी त आम्मा, यो त मुस्ताङसम्म पुग्ने रहेछ यो छुर्पी।
यसो गऱ्यो भने हामी त आएको गर्नु।
ससुराली बनाउनु अरे हौ लु, ल्या के गर्छ हौ लु।
छुर्पी खानुको लागि त ससुराली यहाँ बनाउनु भन्ने हो त।
ससुराली यहीँ अरे अब आम्मा। लु है अहिले चाहिँ अङ्कल, हजुर अङ्कलले नेवारी रक्सी खानुहुँदैछ।
न्याउरी रक्सी, न्याउरी फिक्कलमा
अब चाहिँ ड्राइभर पनि चेन्ज है अङ्कल।
ड्राइभर चाहिँ मलाई त मापासेले पक्रियो भने त गयो जिन्दगी।
त्यो साइडमा अब मजाको यहाँ नेवारी रक्सी खाएर अङ्कल साइडमा बस्नुहुन्छ नि, भन्दै बोलाउँदै मलाई कहाँ पुग्यो के गर्यो भन्दै है अङ्कल।
हजुर मजाले एक्सप्लेन गर्दै।
हजुर ल अब एकछिन बसेर जाने यहाँबाट। मजाको रेस्टुरेन्ट ल बार भनौँ न यो चाहिँ।
यो चाहिँ बार, तल चाहिँ होटल, अहिले चाहिँ लजिङहरू पनि छ।
हजुर हजुर बस्नु पनि हुने
त्यो माथिल्लो बिल्डिङमा पनि थियो नि, उयो ठुलो बिल्डिङ
उतारी पनि हो, उतारी पनि रहेछ त्यो। लु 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 अहिले चाहिँ कन्याम आइपुग्न आँट्यो हामी।
आइपुग्यो।
आइपुगेछ कन्याम चाहिँ। होइन म चाहिँ त्यो I love Kanyam लेखेको नि, अलिकति अगाडि रहेछ त्यो चाहिँ।
ए ल
अब आमाम यस्तो खालको रहेछ नि त यहाँ चाहिँ, घोडाहरूको राइड पनि हुँदो रहेछ यहाँ चाहिँ।
कन्याम हेर न हौ, घुम्नु हिँडेको मान्छे चाहिँ के हो,
यसरी घुम्नु हिँडेको मान्छे स्पिड कुदाइदियो।
टिमुरको अचारहरू पाउँछ नि।
आमाम यहाँ त दोकानहरू यत्तिकै रहेछ।
पहिला उहिले म हिँड्दा नि यो केही थिएन, यो धुपीघारी मात्रै
तपाईँ पहिला हिँड्दा?
पहिला उहिले हिँड्दा केही थिएन, यो धुपीघारी थियो, पिकनिक स्पोट थियो।
ए हजुर।
ओहो मुस्ताङमा
ए हो कन्याम हो, उयो हेर्नु, उता हेर्नु,
ए कन्याममा
अलराइट, सो अहिले चाहिँ कन्याम आइपुगिसकिसक्यो हामी। टक्कै यहाँ चाहिँ तपाईँहरूको लागि स्टार्ट गरिदिएको। अब फेरि
त्यो अगाडि राखिदियो
यहाँ राख्दा हुन्छ होला।
अगाडि राख्नु।
अब एकछिन यहाँ बिसाएर एक दुईवटा भिडियो फोटो बनाएर त्यहाँदेखि जाने हो। लु है कन्याम लेखेको चाहिँ यहाँ रहेछ। मान्छेको भिड।
पारी चाहिँ सिरियन्तो सिरियन्तो।
सियन्तो, यो टुप्पो देख्दै उनीहरूको चाहिँ सियन्तो
ओ यहाँ रम्ब्याङ रम्ब्याङ ओ तल देख्दैछ नि रम्ब्याङ।
रम्याङ। हजुर,
त्यहाँ चाहिँ त्यहाँ अङ्कलको जमिन पनि छ अरे भन्दै नि।
ए तपाईँको? ए त्यहाँ चाहिँ अङ्कलको जमिन पनि छ अरे।
छ त अन्त
यहाँ तल पनि छैन तपाईँको जमिन? यता तल कि कताबाट?
होइन, त्यही हो त्यही हो।
यता साइड? ए यहाँनिर।
ऊ त्यो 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 ऊ तल कान्छी है रम्ब्याङ।
लु लु है, अहिले चाहिँ यो चियाबारी दामी लाग्यो मलाई चाहिँ, दामी दामी देख्दो रहेछ। मान्छेहरू यतिको लागि आउँछ चियाबारी हेर्नु, अन्त मेन नेपाल छिर्नु है। हाम्रो चाहिँ आज हामी जाँदै गरेको गाडी चाहिँ तपाईँहरूले अघि पनि देख्नुभयो होला, यहाँ छ अङ्कलको न्यू।
खेताला त कम्ती, चियापत्ती टिप्ने खेताला है मेरो, चियापत्ती टिप्ने खेताला मेरो।
हाजिरा पाउँदैन अरे। अङ्कलको कति कति भयो अरे अङ्कल तपाईँले यो किन्नुभएको गाडी?
यो किनेको 9 महिना
9 महिना मात्रै भएको छ। 9 महिनामा चाहिँ यसले चाहिँ 10 पल्ट जस्तो चाहिँ नेपाल भ्याइसकेको छ अरे। अब आज म सँगसँगै पनि छ, अब म पनि छु यहाँ। आजको हाम्रो मेन ड्राइभर
सबै गरिदिन्छ फेरि हो। मालिक चाहिँ कोदो निकाल्दैछ है, कोदोको
नखाऊ है बेसी।
लु अब चाहिँ गइदिए
कोदोको निकाल्दैछ है, कोदोको नेवारी नेवारी।
नेवारी यो चाहिँ मेन। लु अब चाहिँ कन्यामबाट जाउँ होला।
योहरू केही थिएन नि यो पहिला हामी
नेचरले दिएको छ है, कमाइ खानु भयो
हो त नि, साँच्ची नै।
हरकट्टे आउँछ अब चाहिँ, हरकट्टे
हरकट्टै।
हजुर,
हरकट्टे बजार। त्यहाँदेखि चाहिँ यता लाग्नुहोस् हाम्रो उयो त्यो अघिको बारी देखेन, लेफ्ट।
आज चाहिँ राइट हामी चाहिँ
क्लचमा चाहिँ खुट्टा नराख न हौ कुदाउँदा चाहिँ, क्लचमा खुट्टा राखेर रिस उठिहाल्छ।
होइन
हाम्रो यता यहाँ अब आगो यहाँ खतरा प्रो बसिरहेको छ अब यहाँ आज।
बानी नै भएको।
अब सक्यो, अब अङ्कलको जति कुदाउनु थियो सक्यो, अब सबै यता आगो। यहाँ माथिको चाहिँ सानो पाथीबाट अरे।
कुटी डाँडा अस्ति यहाँबाट यहाँ निक्लिदिएको नि, यहाँबाट पनि पुग्छ नि घर।
ए
ए
के मजाको घरहरू बनाएको रहेछ हौ।
ऊ हाँस पोखरी, यो चाहिँ अङ्कलको कन्सेप्ट भनिदिनु।
एकदम अङ्कलको कन्सेप्ट अरे यो चाहिँ।
मैले यहाँको एमपी भएर जाँदा चाहिँ भनेको कसरी होइन, यताबाट जानुपर्छ उकालो हो, पल्लोपट्टि ऊ यो उकालो
ए सानो पाथीबाट चाहिँ यहाँबाट जान्छ?
हो। यो चाहिँ हाँस पोखरी, यो सब मेरो कन्सेप्ट है।
ए
कस्तो लाग्यो?
रहेछ नि पत्लापट्टि।
माने नि बिचरा त्यो एमपीले।
राम्रो भयो त अन्त यो गरेर।
हजुर
यो यत्रो कमाइ खाने मेलो भएको भएन।
हजुर, मान्छेहरू आउँछ नि।
यहाँ मान्छेलाई
यो चाहिँ अङ्कलको कन्सेप्ट हो नि,
हजुर एकदम।
पूजाहरू पनि पुरा गर्छ हौ।
हो त, नभए यहाँ दोकानहरू थिएन अन्त।
माथि जान्छ नि पाथिबाट,
हजुर, दोकानहरू बनिन्छ नि त त्यसले गर्दाखेरि।
केही त थिएन यो।
ए
अन्त यो बाटो सानो थियो, यहाँ ढोका माथिको चाहिँ यो ढोकेर होइन।
मन्दिर। हजुर। ए यो रेस्टुरेन्ट चाहिँ तपाईँले भन्नुभएको एमपीको घर है?
एमपीको यो रेस्टुरेन्ट
ए
the कुटी
कुटी डाँडा, ए the कुटी नै लेखेको जग्गा त्यो
T कटेज।
कुट्टी डाँडा अरे यो चाहिँ।
भेटेन नि हो। अन्त एमपी भएर गएपछि चाहिँ
यसरी चिनाउँदै चिनाउँदै लाने है अब तपाईँहरूलाई। लु है, अहिले चाहिँ हामी चाहिँ प्लेन जायो है, हेर्दा हेर्दा टिमाई।
बर्मे पुग्नु आँट्यो, टिमाई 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 आइपुग्यो,
के मजाको जग्गा रहेछ हौ। ए भाइ सुपारीको बोटहरू आउनु थाल्दैछ नि हो।
त्यही त क्या दामी रहेछ, त्यही त क्या दामी होइन जग्गा
आइपुग्यो, टिमाई आइपुग्यो।
टिमाई।
अब हामी हाफपेन्ट चोक पुग्दैन,
आज चाहिँ
हाफपेन चोक,
हाफपेन्ट चोकबाट चाहिँ लेफ्ट, त्यहाँदेखि शान्तिनगर छुटे पर।
लेफ्ट आमा
आजको बास चाहिँ त्यहाँ हुन्छ है।
आइपुग्यो होला है लेफ्ट। यहाँबाट यहाँबाट होइन, यहाँबाट होइन।
शान्तिनगर आज चाहिँ
हाफपेन चोकबाट चाहिँ हामी पेन्टी चोक जान्छ।
होइन, आज त भाइरल पुलबाट, भाइरल पुल कान्छा र कान्छीको स्विङ
पेन्टी चोक जान्छ। ए अँ, कान्छा र कान्छीको स्विङ र भाइरल पुल।
हामी हाफपेन चोकबाट पेन्टी चोक पस्नु पऱ्यो होइन।
खेलेर बिस्तारो हुन्छ है, बाटो बिर्सिन्छ, बाटो बिर्स्यो भने चाहिँ ला उँभै पो हो क्या हो।
के भन्छ होइन होइन, ऊ तल ऊ बोट, ऊ त्यो स्कुटी जान्दा गरेको।
ए भाइरल पुल, भाइरल पुलबाट जानु पऱ्यो हाफ किलोमिटर।
यहाँबाट उता पस्नु।
हो त्यहाँ लेखेको छ त, पढ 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 पढ, त्यहाँ लेखेको छ।
एकछिन एकछिन, यहाँ के लेखेको छ?
आमा पढ्नु टेन्सन लाग्ने रहेछ नि त।
दृष्टि, एकछिन टेन्सन हुन्छ नि, यो होला हौ। के लेखेको छ? के लेखेको छ?
बुद्धि शान्ति गाउँपालिका।
गाउँपालिका। यता यता ल।
अँ अँ यहाँ
लु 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 हजुर,
ड्राइभ गर न, यस्तो एडभेन्चर निकाल।
लु लु लु, तपाईँ एकछिन अब ड्राइभरको अरे हौ। लु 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 लु, आगो दामी देख्दो रहेछ तर हिरो एट्टै गर्नु खोजेको फेरि भिड छ है। ओह्रालो चाहिँ यहाँबाट सिधा ऊ तल भने फेरि पिङ चाहिँ अब यो खेल्न आँटेको मैले, कान्छा र कान्छीको स्विङ।
कान्छा र कान्छीको सुइङ।
यो चाहिँ मैले पहिला देखेको उयसमा के भन्छ रिल्समा।
यो तपाईँहरू यताबाट जान्छ हो पुलबाट,
अब सबसे दामी कुरा चाहिँ अङ्कलले चाहिँ हामीलाई चाहिँ यो दामी पुल ल्याउनु भएको छ। कति लामो छ हौ अङ्कल पुल चाहिँ?
यो हाफ किलोमिटर।
हाफ किलोमिटर पुल। पुल हेर्नु न कस्तो दामी रहेछ।
आम्बो त्यो इलामको भन्दा लामो रहेछ नि, इलामको भन्दा लामो रहेछ नि
लामो छ नि, हाफ किलोमिटर छ अन्त।
त्यो पनि डढेर लाग्दो रहेछ उपर।
त्यो त। डढेर त्यही त लाइट भन्दैछ, लाइट त चुपुर्क त नहुनु पर्ने त।
डढेर डढेलो पो लाग्यो अरे। तिमीहरू त यहाँबाट जाऊ कि पारी, म यहाँबाट यता हेर त, यताबाट आउँछु हो, यताबाट ऊ त्यो बाटो पारी आउँछु।
दामी। हजुर
अब यो पिङ चाहिँ को खेल्छ?
हजुर
तपाईँ र म घर
खेल्दिनँ।
खेलौँ न हौ।
चाहिँ ऊ त्यो बर्को रुखको फेदमै, ऊ त्यो ऊ त्यो ऊ त्यो ऊ त्यो त्यो ठुलो ठुलो त्यहीँ हो, आँगनमै छ त्यो चाहिँ भनौँ न।
कता यतै हो? ए उयो ठुलो बर्को रुखको? ए लु लु आएको हेर्नु पिङ त सिधै
अब यहाँबाट झऱ्यो भने त तल पुग्छ त अन्त।
घर चाहिँ ऊ त्यो बर्को रुखको।
झर्नु भएन नि त अब। अनि यसमा त पक्रिनेहरू छ होला नि त होइन?
ए खै कुनै छैन त केही पनि।
हजुर
लु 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 है यो पिङ त
ठिकै। यो चाहिँ नि, यो चाहिँ
के सम्झेर बनाएको यहाँ चाहिँ पिङ?
गुलेली पिङ अरे। आम्बो एकछिन है। आम्बो यो यस्तो पिङ, यस्तो पिङ खेलायो भने चाहिँ अब चाहिँ नेपालमा आएर
होइन त्यहाँ चाहिँ सिगरेट ल्याउँ ल।
के भयो आउने रहेछ। कस्तो यो पिङ त अन्त, यो त अन्त उयो के भन्छ उयो
मजा चिउएर हो।
अम्बो होइन खेल्नुपर्छ यो पिङ खेल्नुपर्छ आगो तपाईँ र म।
200 हो
आगो
खेल्दिनँ म भाइ।
ला, बढेछ नि।
कति भएछ?
100 थियो अस्ति अफरमा, 200 भएछ।
200। अहिले अफर छैन दुईजनालाई।
दिनु नि हामीलाई अन्त,
लु
हामीलाई दिनु नि हो, सिक्किमबाट यत्रो खर्च गरेर आउनुपर्छ।
लु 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 लु
नयाँ सालको अफर दिनु न हौ।
दुईजना
फुल पनि लगाइस्।
जति नै। हजुर
लु पहिला सेफ्टी बेल्टहरू लगाउँदा त्यहाँदेखि मात्रै खेल्नु पर्ने।
पहिला म खेल्नु।
खेल।
लु है फर्स्ट टाइम यसरी सिट बेल्टहरू लगाएर पिङ खेलाउँदैछ।
सेफ्टी बेल्ट लगाएर, सिट बेल्ट भन्दैन हौ, सेफ्टी बेल्ट भन्छ है।
जिस्किएको यो त अन्त आर्नेस हो नि जिस्किएको।
यस्तो त छ। ए चाहिँ भन्छ केटालाई।
तर पनि हल्का अब जिस्किनु पाएँ नि त अब मेरो भ्युवरहरूसँग।
यो त मैले पहिला जियोको काम गर्दा पो लगाएर खेल्थेँ, ए लाउँथेँ त यस्तो त। योभन्दा यो रुखभन्दा अग्लोमा चाहिँ अब हामीले चाहिँ उयो गर्थ्यौँ नि त, टावरमा चढ्नु पर्थ्यो नि त। अब पर्दैन हौ यो केटा के आएको?
प्रताप कहाँ छ?
आम्बो
साइको हुने रहेछ नि आगो, साइको हुने रहेछ नि यो पिङ त।
हुन्छ हुन्छ, हामी आउँदै
म चाहिँ त्यो खेल
राम्रो लगाए सिट बेल्टहरू, सिट बेल्टहरू राम्रो लगाए।
म त खेल्दिनँ होला है।
एकछिन म
अम्बो ओह्रालो हेर।
यहाँ देखाउनु त, यहाँ त्यहाँ बस्ने।
हामी जानु भने चाहिँ ऊ परि त्यो डाँडा हो हाम्रो घर चाहिँ।
त्यबाट त जानुहुन्छ।
डर पो लाग्यो।
यस्तो गर्दाखेरि हुँदैन
गइहाल्छ भाइहरूलाई।
अब फेरि यो के अरे
के पनि
ओ निक्लिँदैछ है।
यो झोलुङ्गे पुलमा गइन्छ। ए एकछिन है,
आमामा पुरै रहेछ नि हौ आगो हेर्नु त।
यतिको नगरी त झर्छ नि अन्त।
औ पुल निक्लिँदैछ, अलिक अँध्यारो भयो नि है, फेरि फर्केर आएर गरौँ न मुस्ताङबाट।
निस्किँदैछ त।
जाँदैछ हामी मुस्ताङ।
अलिक अँध्यारो। हजुर मुस्ताङ
यो फुल चाहिँ किन लाग्यो भाइ?
हजुर
यो फुल
फुल अब डेकोरेसन चाहियो, फुल चाहियो भन्यो अरूले, अनि यसो राम्रो लागि
हे मुस्ताङमा
मलाई त मन पर्दैन नि त।
यो फुलले अनुहार लुकाउँदो रहेछ नि त है। हजुर
बुढी डर लाग्यो ल।
अङ्कलसँग हिँड्दा मजा आउँछ, दामी दामी जग्गा लगाउँछ
एकदम अङ्कल।
राम्रो आउँछ क्या, अनि त्यही भएर।
गयो अब।
होइन।
म गर्दिनँ, म गर्दिनँ,
भन्नै पहिला झार्नुभन्दा अगाडि
भन्नु पहिला भाइ,
खुट्टा सिधा अगाडि गर्नु त, टाउको थोरै घोप्ट्याउनु, टाउको अगाडि घोप्ट्याउनु, समात्नु भयो।
खुट्टा अलिकति घोप्टाउनु, डह्रो राख्नु है, डह्रो समाउनु।
रेडी, 3 2 1 गो।
म त गर्दिनँ हौ।
म त
फेरि लान्छ?
होइन होइन भयो।
होइन अब सकेको पछाडि तान्छ नि।
ए हार्टबिट त मेरो त तेज हुन थाल्यो त।
दामी मजा चाहिँ एक्सपिरियन्स चाहिँ कसम दामी, एक्सपिरियन्स चाहिँ दामी।
ल
यो एक्सपिरियन्स पाउँदैन, जब बन्जीमा पनि पाउँदैन।
भाइ हार्ट एट्याक भयो भने चाहिँ तेरो जिम्मा।
खोइ म ठिकै छु त अन्त।
बन्जीमा पनि
अब
बन्जी टाइपकै हो नि।
म हार्ट एट्याक भयो भने चाहिँ म के जान्दिनँ है।
होइन यो चाहिँ राम्रो हुनेछ। अब बन्जी गर्नु लु, अब बन्जी गर्ने मान्छे यो त मस्ट रहेछ बन्जी भन्दा अगाडि।
म त्यो हेर्दा भाइ कति मिटर भाइ यो हाइट?
ऊ माथि
20 मिटर जति होला। 20 मिटर।
खुट्टा काम्दैछ नि यहाँ। लु है,
साइको लाग्यो मलाई चाहिँ।
मेरो त ढाँडबाट हार्टबिट भएको कुरै छोडिदिनु न भन्दैछु त मैले। हात काम्दैछ,
म त यत्तिकै बस्दिन्छु कस्तो भनेको
हात काम्दैछ यहाँ, खुट्टा काम्दैछ।
भाइ।
होस् यहाँबाट निस्किन्छु म।
चुटिँदैन होला नि त, चुटिँदैन।
लु बेस्ट अफ लक आगो।
ल
अब बन्जी हो, बन्जीभन्दा अगाडि त्यो गर्नैपर्छ, मजाले गर्नु, आरामसे गर्नु,
ल ल ल ल ट्राइङ my best.
साह्रै पर्दो रहेछ साह्रो चाहिँ।
यसलाई बेसी नजानु भन्न हाइट चाहिँ।
होइन मजाले मजाले, होइन मजाले
यस्तो यस्तो माथि होइन, माथि होइन, यस्तो दिनुपर्छ।
मजाले गरिदिनु आज उकालो।
होइन
बिस्तारै के तलैबाट भन्दा
यताबाट। ए
यसको पनि चिसो निकालिदिनु है।
बन्जी खेल्ने मान्छेहरू हेर्नु न, अझै माथि।
बन्जी
मैले अघि त्यही भनेको हो, डर लाग्यो भनेर के लाग्छ छैन भनिरहेछ नि त।
भयो अरे, भयो
अझै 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 अलिक छ अलिक छ अलिक छ अलिक छ अलिक छ, बन्जी हान्ने हो नि त।
अझै जानु अझै हान्ने हो भने चाहिँ अहिले नै अलिक उयो हुन्छ नि।
बेस्ट अफ लक आउँछ।
अब सुने भाइ, खुट्टा।
ए खुट्टा तेर्सो गर्नु ल, अलिकति
टाउको थोरै घोप्ट्याउनु।
अब के गर्नु छ गर्नु है।
फेरि आउनु भयो।
फेरि आयो नि।
2 1।
खुट्टा उठा, खुट्टा उठा, खुट्टा।
भयो भयो। आया
यिनीहरू म त सक्दिनँ।
गर्दिनँ बस्दी।
गर्दिन मान्छे।
बन्जी त
बन्जी बन्जी गर्नु हुँदैन।
बन्जी नहान्ने पोखरामा, पोखरामा
लु बन्जी चाहिँ अब गर्नै पर्यो।
कुस्मामा हान्नुपर्छ हौ बन्जी कुस्मा।
खुट्टा कामेर उहिले त्यो पहिला ल्याएको थिएँ नि मैले त्यो पिन्चो भन न फेरि।
हजुर हजुर, के भइरहेको?
खुट्टा हेर्न भाइ, ओइ
मेरो जस्तो भइरहेको छ कसम।
स्टेबलै छैन।
कस्तो टेन्सन रहेछ नि त है।
गर्दाखेरि त एकपल्ट त
मैले क्यारे क्यारे गर्दाखेरि अम्बो के यो चुटिँदैन भन्दाखेरि त
खास चाहिँ के भएको रहेछ भन्दा स्वाट्टै गएको भए चाहिँ त्यस्तो हुँदैन नि। हामी के झरेको जस्तो हुन्छ नि, त्यति बेला चाहिँ उयो हुँदो रहेछ नि त।
आम्बो यो चाहिँ दामी छ अब। यता हेर्नु त
भिडियो के फोटो
भिडियो दामी। अब चाहिँ हामी यो ब्रिज काट्दैछ। ब्रिजको नाम चाहिँ के हो?
हाफ किलोमिटर
आम्बो के लामो पुल हो नि त, पुल पनि हेर्नु न फेरि।
कति लामो छ अन्त पारी हेर्दा आमा त्यत्रो उयोलाई चाहिँ जोड्नु भनेको चाहिँ अन्त यो त कहाँ हो ल कसरी चाहिँ बनायो बनाउनुहुन्छ है।
हुन्छ
सिक्किममा पनि यो खालको पुलहरू बनायो भने त बाटो बनाएको पनि हेलो हिँड्दैछ हिँड्दैछ।
हजुर उयो तल हुनुहुँदो रहेछ अङ्कलहरू।
ओके
हुन्छ हुन्छ।
घाँटी दुख्यो ल पराकोले। अँ
लु है अहिले चाहिँ हामी झरलङ्गे पुल जाँदैछ। कत्रो लामो, 5 मिनट लाग्छ अरे ऊबाट पुग्नु अन्त।
ए भाइ चुट्यो भने के हुन्छ ल यहाँ?
आम्बो के भन्छ हौ, ऊ माथिको भन्दै डर लाग्दो नि यो त चुट्टे भन्दा त।
यसरी बस्नु पऱ्यो होला नि त त्यहाँदेखि।
यति नभन्नु त्यस्तो।
यसरी बस्दा नि त तल पछाडि त कस्तो हुन्छ मलाई। मैले कसम आपा र आमा क्या मिस गरेँ ल।
मेरो माम बिहा आइदिएको।
अँ
अम्बो के भन्छ भन्छ।
त्यतिका कस्तो घाँटी बोल्यो म क्या कराएछ अहिले।
हामी चाहिँ हाँस्दैको हाँस्दै गर्दैको। अहिले हेर्नु न भिडियो,
यो जग्गाहरू त मजाको हो है भाइ।
दामी जग्गा चाहिँ। यहाँबाट चाहिँ अम्बो हेर्नु पनि टेन्सन रहेछ नि त ओह्रालो त।
अझै दिउँसो मजा आउँछ होला है।
पेट नहेर्नु मलाई हौ। आमामा भयो त 3 मिनट जस्तो हिँडेको, अझै आधी छ त अन्त। लु है बल्ल आइपुग्यो। आम्बो कुनै कति मिनट बाद गाडी आइपुगिसक्यो पर, अन्त परबाट तलबाट कुदाएर। आम्मा हेर्नुहोस् न त ब्रिज।
यो चाहिँ थर्ड लङ्गेस्ट ब्रिज नेपालको।
ए
हल्लिँदै थियो
अलिअलि हल्लिँदै थियो।
मान्छे कम्ती थियो नि त, मान्छे थिएन होला।
पुरा थाक्दो रहेछ यताबाट उता जाँदा।
आमामा पुलभरि हुन्छ।
मान्छे जति रहेछ।
यताबाट उँभो है
लु है पसिना आसरी भयो म पनि।
पर्ति हिँड्नु आँटेको हो
कस्तो भयो नि।
त्यो ड्युटी हिँड्नु आँटेको भन्दै थियो।
अहिले चाहिँ आइपुग्यो ठिक्कै यही टाइममा, मजाको टाइममा आइपुग्यो।
ला बाटो छैन क्या
छ होला।
यस्तो के थोपाइरहेको यो? ला भनेन पनि फोर व्हिल लगाएर भए पनि उडाइदिन्छु म।
अम्बो कुदाइदिनु। आमामामामा फोर विलर त पक्का कुद्यो नि।
फोर व्हिल लगाएको छु नि। बाटो छैन क्या उँभो? बाटो छ? ए
आमामामामामा
बाटोमा
लु है
आइपुगेँ,
आइपुग्यो अब चाहिँ।
अहिले झारेको छैन होइन?
झरेको छैन
झारेको छैन?
एउटा।
कुन नम्बर होइन?
लु है आजको चाहिँ आइपुग्यो
शान्तिनगर, शान्तिनगर अङ्कलको घरमा
हजुर शान्तिनगर अङ्कलको घरमा। अब चाहिँ एकछिन बसेर पिङ खेलेर यता एक्सपिरियन्स त पिङको त यहीँ छ सबसे दामी त
पिङ खेलिसकेर भन्दैन भन्दैन।
भनिसक्नु भएको छ नि।
ए तेरो ज्याकेट
लु
आइपुग्यो। यता आजको बेडरुम
आजको म र उयसको आगो
आगो
भाइ राम्रो छैन गाउँ बस्तीको लादिन्छ।
हजुर होइन हुन्छ।
युट्युबमा अब हेर्दै बस्नु।
युट्युबमा अब आज जान्छ नि यो बेलुकासम्म यसरी नै।
यता धान धान खेतको बस्तीको खेतको धान, यो सबै धान हो, धान हो बस्तीमा।
खेत धान हो बस्तीको, बस्तीको धान। आम्बो बस्तीमा धान।
अङ्कलहरूको रुम उता,
यता यता
अङ्कलहरूको रुम,
आन्टी अङ्कल यहाँ चाहिँ
अङ्कल आन्टीको रुम, यता किचन। अब गरिराख्नु पऱ्यो नि।
हजुर अब
यता चाहिँ किचन, यो चाहिँ किचन, यता चाहिँ बस्तीको किचन।
किचन, यता चाहिँ बस्तीको किचन।
एकदम organic organic
पार्नु हुने रहेछ भाइले
यताको दामी रहेछ
organic kitchen, organic
आगो ताप्ने है।
हजुर, त्यहाँ दामी रहेछ, दामी रहेछ किचन चाहिँ, अर्ग्यानिक किचन
organic kitchen बस्तीमा।
हजुर। लु अब चाहिँ तपाईँहरूले सिधै भोलि भेट लाग्छ किन अब लामो भइसकिसक्यो यो भिडियो, त्यहाँदेखिको तपाईँहरूलाई भोलि किन अब आजको अलिकति बेलुकाको हालेर भोलिको पनि जोडेर बनाइदिन्छु video. So yeah thank you so much for watching this video till end. I hope you guys enjoy. त्यसरी नै मेरो भिडियो हेर्दै गर्नु अनि do like, share, comment and subscribe if you are new to the channel. Bye भनिदिनु,
Bye
by भनिदिनु uncle.
bye and subscribe.
Yes bye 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 aunty भनिदिनु, बाई बाई भनिदिनु आन्टी।
बाई।
ल bye. Stay awesome, bindas and jhakaas to the next video.